म्यानमारसँगको फाइनल अघि सावित्रा भण्डारी साम्बा भन्छिन्, नयाँ अध्याय लेख्ने ठूलो अवसर छ। नेपाल र म्यानमार बीचको फाइनलको टिकटको मूल्य साधारणतर्फ 1000 र भिआइपीतर्फ 2000। न्युजिल्यान्ड च्याम्पियन ट्रफीको सेमिफाइनलमा पाकिस्तान र बङ्गलादेश बाहिरिए। च्याम्पियन ट्रफीमा बङ्गलादेश विरुद्ध रचिन रविन्द्रको शतक। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। घरेलु मैदानमा भइरहेको अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा आयोजक नेपालले म्यानमारको सामना गर्ने तालिका छ। नेपाल र म्यानमार बीचको फाइनल प्रतिस्पर्धा बुधबार बेलुका 6 बजेदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुनेछ। नेपाल र म्यानमारले फाइनल अघि आइतबार लिग चरणको अन्तिम खेलमा पनि प्रतिस्पर्धा गरेका थिए। उक्त खेल 2-2 को रोमाञ्चक बराबरीमा सकियो। तुलनात्मक रूपमा महिला फुटबलमा नेपालभन्दा म्यानमार बलियो मानिन्छ। ऊ फिफा वरीयतामा पनि नेपालभन्दा धेरै अगाडि छ। ताजा वरीयतामा म्यानमार 55औं र नेपाल 103औं स्थानमा छ। तर नेपालले आइतबार म्यानमार विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै राम्रो लय देखायो। उक्त खेलमा नेपालका लागि स्ट्राइकर सावित्रा भण्डारी साम्बाले शानदार प्रदर्शन गरिन्। उनले म्यानमार विरुद्ध एक असिस्टका साथै गोल गरेकी थिइन्। सावित्रा अब फाइनलमा पनि उच्च स्तरको प्रदर्शन गर्दै नेपाललाई उपाधि दिलाउन पूरा कोसिस गर्नेछिन्। टिमको प्रदर्शनमा सुधार आएको उल्लेख गर्दै सावित्राले नयाँ अध्याय लेख्ने ठूलो मौका रहेको बताएकी छिन्। हरेक खेलसँगै हाम्रो टिमको प्रदर्शनमा सुधार आइरहेको छ। अब फाइनलको प्रतीक्षामा छौँ र समर्थकको साथले यसलाई इतिहासमा नयाँ अध्याय लेख्ने ठूलो अवसर बनाएको छ। एकजुट भएर हामी आत्मविश्वासका साथ अगाडि बढ्नेछौँ, सावित्राले फेसबुकमा लेखेकी छिन्। यस्तै बुधबार इन्टरनेसनल वुमेन च्याम्पियनसिपको फाइनल खेल हुँदैछ। उपाधिको लागि घरेलु टोली नेपाल र म्यानमार भिड्दैछन्। दशरथ रङ्गशालामा हुने खेल बेलुका 6 बजेबाट सुरु हुनेछ। फाइनल खेलको लागि टिकटको मूल्य दोब्बर रूपमा बढाइएको छ। फाइनल खेल हेर्नका लागि साधारणतर्फ 1000 रुपैयाँ रहेको छ भने भिआइपीतर्फ 2000 रुपैयाँ रहेको छ। यसअघि भएको लिग चरण अन्तर्गतको खेलहरूमा साधारणतर्फ 500 रुपैयाँ रहेको थियो भने भिआइपीतर्फ 1000 रुपैयाँ रहेको थियो। गत फागुन 5 गतेदेखि सुरु भएको उक्त प्रतियोगितामा नेपाल, लेबनान, म्यानमार र किर्गिस्तानले प्रतिस्पर्धा गरेका थिए। म्यानमार र नेपाल अपराजित रहँदै फाइनलमा प्रवेश गरेका हुन्। यसअघि नेपाल र म्यानमारले लिग चरण अन्तर्गतको अन्तिम खेलमा 2-2 को बराबरीमा खेल्दै अङ्क बाँडेका थिए। नेपाल र लेबनान र किर्गिस्तानलाई 1-1 गोलले पराजित गरेको थियो। यस्तै न्युजिल्यान्डको नवौं संस्करणको आइसिसी च्याम्पियन ट्रफी एकदिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको समूह ए को खेलमा बङ्गलादेशलाई 5 विकेटले हराउँदै न्युजिल्यान्ड एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेको हो। उसले पहिलो खेलमा आयोजक पाकिस्तानलाई 60 रनले हराएको थियो। दोस्रो खेलमा बङ्गलादेशले दिएको 237 रनको लक्ष्य न्युजिल्यान्डले 46.1 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। उसका लागि युवा अलराउन्डर रबिन रचिन्द्रले शतकीय पारी खेले। उनले 105 बलमा 12 चौका र 1 छक्कासहित 112 रनको पारी खेलेका हुन्। एक दिवसीय अन्तर्राष्ट्रियमा रचिनको यो चौथो शतक हो। यस्तै बङ्गलादेश विरुद्ध टम लाथमले 55, डेभन कन्वेले 30 र ग्लेन फिलिप्सले अजीवित 21 रन बनाए। बङ्गलादेशका लागि तस्किन अहमद, मुस्तफिजुर रहमान, नाहिद राणा र रिसाद हुसेनले एक एक विकेट लिए। त्यसअघि पाकिस्तानको रावलपिण्डी क्रिकेट स्टेडियममा टस हारेर ब्याटिङको मौका पाएको बङ्गलादेशले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनायो। उसका लागि कप्तान नजमुल हुसेन शान्तोले अर्धशतकीय पारी खेले। उनले 110 बलमा 9 चौकासहित 77 रनको पारी खेलेका हुन्। त्यस्तै जाकर अलीले 45, तान्जिम हसनले 24, रिसाद अहमदले 26, मेहदी हसन मिराजले 23 र तस्किन अहमदले 10 रन जोडे। न्युजिल्यान्डका लागि मिचेल ब्रासलेटले 10 ओभरमा 26 रन दिएर सर्वाधिक 4 विकेट लिए। यो हारसँगै बङ्गलादेश र पाकिस्तान एक खेल अगावै सेमिफाइनलको दौडबाट बाहिरिएका छन्। बङ्गलादेश पहिलो खेलमा भारतसँग 6 विकेटले पराजित भएको थियो। बङ्गलादेशको हारपछि समूह एबाट न्युजिल्यान्डसँगै भारतले पनि सेमिफाइनलमा स्थान बनाएको छ। यस्तै नवौं संस्करणको आइसिसी च्याम्पियन ट्रफी एकदिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत बङ्गलादेश विरुद्ध न्युजिल्यान्डका युवा अलराउन्डर रचिन रविन्द्रले शतक पुरा गरेका छन्। उनले 94 बलमा 11 चौका र 1 छक्कासहित शतक पुरा गरेका हुन्। एक दिवसीय अन्तर्राष्ट्रियमा रचिनको यो चौथो शतक हो। उनको शतकसँगै बङ्गलादेश विरुद्ध न्युजिल्यान्ड जित नजिक पुगेको छ। बङ्गलादेशले दिएको 237 रनको लक्ष्य न्युजिल्यान्डले 46.1 ओभरमा पुरा गरेको छ। त्यसअघि पाकिस्तानको रावलपिण्डी क्रिकेट स्टेडियममा टस हारेर ब्याटिङको मौका पाएको बङ्गलादेशले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनाएको थियो। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।